कसैले यस्तो लोभ लालच देखाउने कुराहरू चाहिँ आगे आएन यहाँको जीवनमा?
त्यस्तो त आइहाल्छ। अभाव, अभाव, प्रभाव, यो तिनवटा चिजमा तपाईँ चुक्नु भने तपाईँको पत्रकार एकदम सटिक हो, छोटो हो, होइन? तपाईँलाई कसैले पैसा दियो, तपाईँले लिनुभयो, अब तपाईँको आयु सकियो, होइन? नेक्स्ट टाइमबाट तपाईँ पत्रकार उसको दृष्टि नजरमा पर्नुहुन्न, समुदायको पनि पर्नुहुन्न र तपाईँ आफैले पनि आफ्नो आत्माले पनि आत्ममूल्याङ्कनले पनि तपाईँ आफूलाई पत्रकार देखिनुहुन्न।
नेपाल पत्रकार महासंघ उदयपुर शाखाका पूर्व उपाध्यक्ष तथा हाल सल्लाहकार हुन्। उनको योगदानको कदर गर्दै किराँत राई यायोखाले उनलाई हालै धनकेशर अतमहरी राणाहोछा राई पत्रकारिता पुरस्कारबाट सम्मानित गरेको छ।
मैले गरिरहेको कामलाई कसैले हेरिदेला गरिदेला यो कहिले पनि मैले सोचेको थिइनँ। आफ्नो कर्तव्य हो, पत्रकारिता खुल्ला एउटा संसार हो, विशिष्ट समाजसेवा हो। यो क्षेत्रबाट हामीले काम गरिरहँदा देशलाई समाजलाई एउटा जुन टेवा सहयोग पुगिरहेको हुन्छ, यति मात्रै थाहा हुन्छ। त्यसपछि काम एकदम कर्तव्यनिष्ठ भएर पत्रकारिता गर्ने हो।
भोटराज राई एक अनुभवी नेपाली पत्रकार हुन्। राईले 22 वर्षदेखि पत्रकारिता क्षेत्रमा निरन्तर योगदान पुर्याउँदै आएका छन्। गोरखापत्र, एभिन्युज टेलिभिजन लगायत विभिन्न मिडिया हुँदै हाल उनी कान्तिपुर टेलिभिजनका उदयपुर संवाददाता र पूर्णपुष्टि अनलाइनका सम्पादकको रूपमा कार्यरत छन्। पत्रकार प्रशिक्षक समेत रहेका राई नेपाल पत्रकार महासंघ उदयपुर शाखाका पूर्व उपाध्यक्ष तथा हाल सल्लाहकार हुन्। उनको योगदानको कदर गर्दै किराँत राई यायोखाले उनलाई हालै धनकेशर अतमहरी राणाहोछा राई पत्रकारिता पुरस्कारबाट सम्मानित गरेको छ।
रु 25,000 नगद सहित यसपल्ट पूर्वमा एकदमै यो पहिचानको आन्दोलन पनि जोडिएर लेख्नुहुने पत्रकार भोटराज राईज्यूलाई यसपालि प्रदान गर्ने हामीले अवसर प्राप्त गरेको छौँ। भोटराज राईज्यूलाई म अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दै अक्षयकोषदाता मदन कुमार लामाखुले चाहन्छु। दुई अब त्यस पछाडि किराया दुर्गादेवी मोहनजी भाषिक पत्रकारिता सम्मान कोष 2000।
यो पुरस्कारले उनलाई पत्रकारिताको क्षेत्रमा अझै उचाइ हासिल गर्न प्रेरणा मिलेको उनको भनाइ छ। आउनुहोस् उनै भोटराज राईसँग स्काइनेट टेलिभिजनका कार्यक्रम प्रस्तोता जगत लामाले गरिएको अन्तरङ्ग कुराकानी हेरौँ।
भोट सर, स्वागत छ यहाँलाई स्काइनेट टेलिभिजन एचडीमा।
हस्, धन्यवाद।
सर्वप्रथम त तपाईँलाई हामी हाम्रो टिमको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।
हस्, thank you very much, धेरै धन्यवाद।
कस्तो महसुस गरिराख्नु भएको छ जो कि राई समुदायबाट त पत्रकारिता पेसा अपनाएको त धेरै व्यक्तिहरू हुनुहुन्छ होइन, सयौँ व्यक्तिबाट चाहिँ छनौट भएर चाहिँ आज 37औँ वार्षिक उत्सव जो संस्थाले चाहिँ पत्रकारिताको अवार्ड चाहिँ तपाईँलाई प्रदान गरिएको छ, कस्तो महसुस भइराखेको छ?
पक्कै पनि यो बेला एउटा जुन सम्मान पाइएको छ त्यो हिसाबले खुसी गर्व नलाग्ने कुरो त छँदै छैन, अवश्य लाग्छ। त्योसँगै समाजप्रति मैले कति काम गरेको रहेछु भनेर एकपटक विचार गर्नुपर्ने, अनि त्यसपछि अझै गर्नुपर्ने त्यो खालको जिम्मेवारी पनि महसुस हुँदो रहेछ। मैले त्यो पनि महसुस गरेँ। अब जुन रूपमा आज एउटा किराँत राई समुदायको मातृ संस्था, एउटा सर्वोच्च संस्था किराँत राई आयोगले पत्रकारिता क्षेत्रमा काम गरे बापत किराँत राई समुदायमा भएका संस्कार संस्कृति भाषाहरू यसको चाहिँ जगेर्नामा टेवा पुर्याए बापत जसरी सम्झेर यो पटक अब मलाई पुरस्कृत गर्नुभयो, पत्रकारिता पुरस्कार गर्नुभयो। म आफैमा एउटा खुसी सँगसँगै अझै जिम्मेवार बन्नुपर्छ भन्ने मलाई त्यो फिलिङ भएको छ। र स्वाभाविक रूपले अब हरेक वर्ष यायोखाले एकजना क्रियाशील पत्रकारलाई अनि भाषागत एकजना पत्रकारलाई, यसै गरी विविध विधामा पत्रकारहरूलाई, खास गरी यति बेला म एउटा मूलधारको पत्रकारिताबाट अनि भाषाको पत्रकारिताबाट सहित 3 जना पत्रकारलाई लगायत अन्य विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरूलाई विभिन्नलाई सम्मान गरेको छ। र यो पटक अब मलाई सम्झेर जुन सम्मान गर्नुभएको छ त्यो सँगसँगै अब मैले भन्नुपर्छ योभन्दा अगाडि मेरा अग्रज पत्रकारहरूलाई पनि यसरी नै वार्षिक उत्सवमा सम्झेर सम्मान संस्थाले गरेको थियो। स्वाभाविक आगामी वर्षमा पनि यसरी नै योगदान पुर्याउने अन्य पत्रकार साथीहरूलाई पनि संस्थाले सम्झनेछ। यो एउटा प्रक्रियाको रूपमा गइरहेको छ। तर मलाई अहिले पनि गौरव लागेको छ यस मानेमा कि एउटा मातृ संस्थाले, एउटा यो हाम्रो समुदायको सर्वोच्च संस्थाले सम्झेर योगदानको मूल्याङ्कन गरेर सम्मान गर्नु चाहिँ ठुलो कुरा नै हो भन्ने लागेको छ।
ओके, हिजो जस्तो यो संस्थाले त वार्षिक रूपमा सम्मान गर्दै आउनु भएको छ होइन, हिजो तपाईँभन्दा अझ अघिल्लो व्यक्तिहरूले चाहिँ सम्मान पाउँदै गर्दा एक दिन यो हाम्रो मातृ संस्थाले मैले पनि यो अवार्ड पाउँछ होला जस्तो चाहिँ लागेको थियो कि थिएन?
मलाई त्यस्तो नै चाहिँ लागेको थिएन। अनि यो पटक पनि म एक हिसाबले सरप्राइज जस्तै भएँ। एक्कासी फोन आयो संस्थाबाट, अनि तपाईँ स्थापना दिवसमा आउनुहोला, तपाईँलाई पनि सम्झिने काम गरेका छौँ भन्नुभएको थियो। सँगै केही समय अगाडि अब यो क्षेत्रबाट, पत्रकारिता क्षेत्रबाट अब काम गरिरहेकाहरूको एउटा संस्थाले चाहिँ एउटा लिस्ट पनि सङ्कलन चाहिँ गर्नुभएको थियो। मैले चाहिँ अब मभन्दा अझै अग्रजहरू जो हुनुहुन्छ उहाँलाई सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ। मेरो आदर एउटा भाव अहिले र मान्यता त्यो थियो। र अब मेरो पालो करिब करिब आइसकेको रहेछ। अहिले उहाँहरूको जुन एउटा मूल्याङ्कनबाट म सम्मानित हुन पुगेको छु। र जे होस्, अब मेरा अग्रजहरूलाई सम्मान गर्छु, संस्थालाई र संस्थाका अहिले पदाधिकारीहरू हुनुहुन्छ, मेरा अग्रज पत्रकार हुनुहुन्छ, जसले मेरो कामलाई मूल्याङ्कन गरिदिनु भयो, सिफारिस गरिदिनु भयो, यसको श्रेय चाहिँ अग्रज पत्रकारहरू सम्पूर्ण, किराँत राई पत्रकार सङ्घ सम्पूर्ण टिम, संस्था पदाधिकारी सम्पूर्णलाई यसको श्रेय जान्छ। मैले पुरस्कार प्राप्त गर्दै गर्दा, सम्मान थाप्दै गर्दा यसको श्रेय चाहिँ उहाँहरूलाई जान्छ।
अब जस्तै अब तपाईँले त यो पत्रकारिता विधामा चाहिँ अवार्ड पाउनुभयो होइन, अब तपाईँको जिम्मेवारी पनि बढ्यो नि अब त होइन?
अवश्य नै यो जिम्मेवारी बढेको छ। स्वाभाविक रूपले यो कामको पनि मूल्याङ्कन हुँदो रहेछ। काहीँ न कतै हामी काम गरिरहँदाखेरि काहीँ कतैबाट कसैले हेरिरहेको हुँदो रहेछ, मूल्याङ्कन गरिरहेको हुँदो रहेछ। अब निस्वार्थ रूपले हामी काम गरिरहँदा पनि होइन, अब मैले गरिरहेको कामलाई कसैले हेरिदेला गरिदेला यो कहिले पनि मैले सोचेको थिइनँ। आफ्नो कर्तव्य हो, पत्रकारिता खुल्ला एउटा संसार हो, विशिष्ट समाजसेवा हो। यो क्षेत्रबाट हामीले काम गरिरहँदा देशलाई, समाजलाई एउटा जुन टेवा सहयोग पुगिरहेको हुन्छ, यति मात्रै थाहा हुन्छ। त्यसपछि काम एकदम कर्तव्यनिष्ठ भएर पत्रकारिता गर्ने हो, सकेसम्म आफ्नो ठाउँबाट गर्ने हो। त्यो गरिराखिएको थियो। अब गरिरहँदाखेरि मैले त्यो चाहिँ सोचेको थिइनँ होइन, तर पनि अब संस्थाले, अग्रजहरूले, आफ्नो धेरै साथीभाइहरूले, शुभचिन्तकहरूले हेरिराखेको हुँदो रहेछ। आज मैले त्यो चाहिँ फिल भयो।
जस्तो तपाईँको कामको मूल्याङ्कन भयो होइन, तपाईँको योगदान त लामो समयसम्म यो पत्रकारितामा योगदान छ, त्यो योगदानलाई चाहिँ कदर गर्दै उहाँहरूले त तपाईँले सम्मान प्रदान गरिसकेपछि अबको तपाईँको कामहरू भनौँ न त अब त समुदायको लागि त्यसै नेपाल अधिराज्यभर तपाईँले एउटा हेर्ने कुरा रह्यो होइन पत्रकारितामा रहेर, र त फेरि यो तपाईँको समुदायबाट यो अवार्ड पाउनुभएको छ, समुदायको निम्ति चाहिँ पत्रकारिताको मार्फत तपाईँको योगदान अब कस्तो हुनेछ?
अवश्य पनि पहिलो कुरो हामीले पत्रकार भइसके पछाडि समाज, राष्ट्रलाई छातीमा राख्नुपर्छ। त्यसपछि एउटा स्वतन्त्रपूर्वक, निष्पक्षपूर्वक निस्वार्थ खट्नुपर्छ। हामीले समाजमा भएका एउटा आवाजविहीनहरूको, पीडितहरूको, एउटा पछि परेका समुदायहरूको पक्षधर भएर उहाँहरूको आवाज बनेर काम गर्दै जानुपर्छ। त्यो भित्रै सम्पूर्णता छ। हाम्रो देश नेपाल जो मौलिक, सांस्कृतिक सबै हिसाबले, प्राकृतिक हिसाबले एउटा त्यो देश हो। त्यो बिचमा हामी खुल्ला पत्रकारिता गरिरहँदाखेरि हामीले ती सम्पूर्ण अगाडि आइपर्ने कामहरू पत्रकारिताको धर्म निर्वाह गरेर गऱ्यौँ भने सबैमा योगदान पुग्दछ। त्यस बिचमा के हो भने एउटा राईको कुलमा जन्मिसकेपछि स्वाभाविक रूपले एउटा पत्रकार समुदाय, पत्रकारको समूह, एउटा पत्रकार भनेको चाहिँ केही अलि सचेत वर्गको रूपमा समाजले चिनेको छ र हामी केही सचेत रूपमा चिनिने नागरिक पनि हौँ। त्यस कारणले स्वाभाविक रूपले हाम्रो समुदायहरूको आफ्नो चाहिँ संस्कार, संस्कृति, भाषा जो चाहिँ राष्ट्रको एउटा गहना हो, त्यसलाई संरक्षण गर्न, सम्वर्धन गर्न त्यसको निम्ति चाहिँ हामीले अलिक बढी भूमिका स्वाभाविक रूपले खेल्नुपर्छ। खेल्छौँ पनि। हामीले एउटा कर्तव्यनिष्ठ भएर पत्रकारिता गरिरहेको बिचमा अब बेला बेलामा आइपर्ने आफ्नो समुदायको संस्कृतिहरू, पर्वमाहरू त्यस्तो चिजमा अलि हामीले बढी खटेर त्यसको प्रचार प्रसार गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यो रूपमा भूमिका खेल्नुपर्ने हुन्छ। त्यो चाहिँ अझै जिम्मेवारी भएर अब गर्नुपर्छ, अझै गर्नुपर्छ, त्यसलाई अझै आफ्नो योगदान पुर्याउनुपर्छ। त्यो चाहिँ अझै एक खालको चाहिँ जिम्मेवारी जस्तो बोध चाहिँ आज भएको छ।
ओके, तपाईँ अब नेपाल पत्रकार सङ्घ होइन को उदयपुर जिल्लाको वरिष्ठ उपाध्यक्ष पनि भइसक्नु भएको छ। अहिले कार्य अवधि कार्यकालमै तपाईँ एउटा हुनुहुन्छ होइन। अबको अधिवेशनहरू पनि हुने हुन्छ नि त, त्यो अधिवेशनमा यहाँको अब योभन्दा उपाध्यक्ष भइसकेपछि अध्यक्ष पोस्टमा, अध्यक्ष पदमा चाहिँ रहेर चाहिँ म अझ यो पत्रकारिता लाइनमा र आफ्नो समुदायको लाइनमा अझ केही गर्न सक्छु भनेर चाहिँ त्यो अध्यक्षको पदतिर दाबी गर्ने, अब दावेदारी बन्ने एउटा मनस्थिति चाहिँ बनाउनु भएको छ कि छैन यहाँले?
अब यस्तो छ, अब कस्तो छ भने हाम्रो पत्रकारिता चाहिँ बडो गौरवलायक छ, रमाइलो छ। हाम्रो पत्रकारितामा चाहिँ यस्तो एउटा स्वतन्त्रता, यस्तो खुल्ला, यस्तो आनन्द को एउटा चाहिँ वातावरण छ। त्यो के भने हामी काहीँ केही कुनै हामीलाई चाहिँ पद पनि चाहिँदैन, हामीलाई कुनै चाहिँ सम्मान अथवा कुनै केही पनि चाहिँदैन। हामी चाहिँ समाजप्रतिकोमा एउटा वफादार पत्रकार हो भनेर उभिसकेपछि होइन, हाम्रो अगाडि आइपर्ने घटना, कार्यक्रम, जुनसुकै विषयवस्तु होस्, हामी समाचार लेखेर अगाडि बढ्नलाई हाम्रो लागि चाहिँ एकदम खुल्ला छ। यो चाहिँ गजबको कुरा छ होइन। त्यसैले अब जुन अहिले महासङ्घको अधिवेशन नजिकै छ, अब पदाधिकारी हुने कुरा, अझै अध्यक्ष भने त नेतृत्व हुने कुरा छ। त्यो नेतृत्व हुने कुरा चाहिँ स्वाभाविक।
नेतृत्वको दावेदार गर्ने ठाउँमा त पुगिसक्नु भएको छ नि त तपाईँ होइन, त्यसको हिसाबले चाहिँ मैले तपाईँलाई प्रश्न गरेको।
हजुर, अवश्य, त्यो त अवश्य अवश्य यहाँको प्रश्न पनि एकदम जायज छ। उदयपुर जिल्लाको पत्रकार महासङ्घ शाखाको चाहिँ म सदस्य हुँदै सहसचिव, सचिव, वरिष्ठ उपाध्यक्ष भइसकेका हो। पछिल्लो समय म सल्लाहकार पनि छु। त्यो हिसाबले अब यो पटक त त्यो पदीय हिसाबले पनि, अब जिल्लामा योगदान गरेको हिसाबले पनि, पत्रकारिताको एउटा लगावको हिसाबले पनि मैले नेतृत्व दाबी गर्न चाहिँ, दावेदार गर्न चाहिँ जायज भन्ने म आफूलाई पनि लाग्छ। जहाँसम्म मैले अब एकपटक नेतृत्व गरेर पत्रकारिताको क्षेत्रमा योगदान त्यो ठाउँबाट पनि गर्नुपर्छ। जबकि एक्लो पत्रकार हुँदाखेरि आफ्नो ठाउँबाट समुदायलाई योगदान गर्ने कुरा भयो। अब महासङ्घको नेतृत्व गरियो भने समग्र पत्रकार र पत्रकारिताको निम्ति केही भिजनहरू ल्याउन सकिन्छ, केही योगदान गर्न सकिन्छ, केही योजनाहरू ल्याउन सकिन्छ, केही आफ्नो पनि योगदानहरू चाहिँ त्यहाँ चाहिँ गर्न सकिने भएको हुनाले मैले यो 2 दशक बढी गरेको पत्रकारिताको अनुभवलाई पनि त्यसमा चाहिँ प्रयोग गरेर पत्रकारिता क्षेत्र, समग्र पत्रकारिताको विषयमा केही योगदान गरौँ भन्ने चाहिँ ममा पनि एक खालको चाहिँ त्यो सोच पनि छ। तर अब कस्तो भने पदकै लागि होइन, अब के एउटा पदीय हिसाबले मात्रै चाहिँ अब त्यो दाबी गर्ने अवस्था चाहिँ छैन। फेरि पनि मेरो अब समग्र साथीहरू पत्रकारिताको अब माहौल जिल्लामा जे भन्छ, अब यदि साथीभाइहरूले अब त्यो माहौलले पत्रकारिताको नेतृत्व गर्ने यो पटक अब उपयुक्त छ, यदि मैले भन्ने खालको ठहर गर्नुहुन्छ, साथ दिनुहुन्छ अथवा चाहिँ त्यो वातावरण छ भने म नेतृत्वमा चाहिँ एकपटक गएर यो के योगदान गरौँ भन्ने ममा त्यो चाहिँ छ।
चाहना चाहिँ राखिराख्नु भएको छ, किनकि भोलि नेतृत्व गरिसकेपछि होइन, त्यसमा चाहिँ तपाईँको पत्रकार साथीहरू जो प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँले सपोर्ट गर्ने कुरा, सपोर्ट गरेर अब जित्ने कुरा त आफ्नो ठाउँमा छ, तर इच्छा र आकाङ्क्षा त राख्नु पऱ्यो नि तपाईँलाई होइन।
हजुर, त्यो चाहिँ छ। अवश्य अवश्य अवश्य।
अब तपाईँ आफै अध्यक्षको दायित्व राख्नु भएन भने त प्रतिनिधि साथीहरूले त त्यस्तो सहयोग त गर्नुहुन्न।
हजुर, एकदमै। म के गौरव गर्छु, म के क्लियर छु भने मैले पत्रकारिताबाट गर्ने योगदान त्यो यस्तो खुल्ला फिल्डमा छु, म चरा जस्तै स्वतन्त्र छु। म अध्यक्ष नभए पनि म राम्रो पत्रकारिता गरेर आफ्नो योगदान गर्न सक्दछु। अझै अध्यक्ष पनि त्यो समेत भयो भने अझ बढी पत्रकारिताको क्षेत्रमा अरू पत्रकार साथीहरूको विषयमा, संस्थाको विषयमा पनि केही गर्न सक्ने अवसर त्यहाँ हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो पत्रकारिता गर्दै गर्दाखेरि त तपाईँले तपाईँको लामो योगदानलाई कदर गर्दै समुदायले नै यो एउटा अवार्डै तपाईँले पाइसक्नु भइसकेपछि अब पछिल्लो चरणमा नेपाली राजनीतिमा चाहिँ के अवस्थाहरू आएको छ भने सामाजिक अभियन्ता बने पनि चुनाव लड्नेतिर पुग्ने होइन, पत्रकारिता पेसा गर्ने मान्छे पनि चुनावतिर लड्ने होइन, जहाँ अब त नेतै बन्नुपर्ने रहेछ यो देशमा त भन्ने जस्तो महसुस गर्छ मान्छेहरूले है। अब यहाँ पनि पत्रकारिता हिसाबले अब पत्रकार महासङ्घ उदयपुर शाखाको चाहिँ तपाईँ नेतृत्वको लागि दाबी गर्दै गरिसकेपछि भोलि जितियो भने अबको चुनावमा म पनि अब यो पत्रकारिता पेसा छोडेर चाहिँ अब राजनीतितिर चाहिँ लाग्छु भन्ने चाहिँ त्यस्तो योजनाहरू चाहिँ बनाउनु भएको छ कि छैन यहाँले चाहिँ?
हजुर, त्यो चाहिँ छैन। म अब खुल्ला राजनीतिलाई म सम्मान गर्छु, राजनीति चाहिन्छ, खुल्ला राजनीतिलाई सम्मान गर्छु। खुल्ला राजनीति चाहिँ अब सफा होस्, स्वच्छ होस् भनेर खबरदारी गर्ने काम पत्रकारिताको हो, त्यो चाहिँ म गर्छु। त्यो भूमिका चाहिँ मेरो ठाउँबाट हुन्छ। म जति जे गर्छु म पत्रकारिताको फिल्डमा नै गर्छु।
फिल्डबाट, यही क्षेत्रबाट मात्र तपाईँले गर्नुहुन्छ।
हजुर हजुर, मैले पाएँ अवसर भयो भने मैले महासङ्घको यसो पत्रकार जर्नलिस्ट सङ्घ संस्थाको नेतृत्व गरेर त्यो जिम्मेवारी पनि निर्वाह गर्छु। यदि त्यो नभए पनि मैले चाहिँ जनताको समाचार लेखेर, राष्ट्रको लागि समाचार लेखेर, समुदायको हितमा समाचार लेखेर, अब म पत्रकार राई भइसकेपछि मैले फेरि राईको मात्रै लेख्ने होइन, मैले चाहिँ यहाँको चाहिँ जति पनि जाति समुदाय छ, संस्कार संस्कृति छ, सबै धर्म, सबै जाति, सबै संस्कारको उत्तिकै मान्यता, उत्तिकै मूल्य र उत्तिकै सम्मानका साथ मैले त्यो कर्म चाहिँ म गर्छु। त्यो चाहिँ कस्तो भने त्यसको लागि कुनै पद पनि चाहिँदैन, कुनै के पनि चाहिँदैन पत्रकारितामा। त्यस कारण पनि मैले रोज्या हो। त्यो कुरो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरो पनि छ होइन। यो कर्म चाहिँ म जान्छ, तर म खुल्ला राजनीतिमा चाहिँ जाने मेरो सोच अहिले त्यस्तो केही पनि छैन।
यो पत्रकारितै लाइनमा लाग्दै गर्दाखेरि पक्कै पनि कुनै पनि सुरुवाती क्रममा चाहिँ इच्छा र आकाङ्क्षाको कुरा होला, भोलि अब कोही गाउँतिरको साथीभाइको कारणले पनि होला होइन, प्रायः जसो त राई लिम्बू समुदायबाट त लाउरे भिट्ने मात्रै चाहिँ चर्चा परिचर्चा हुने गर्छ नि होइन।
हजुर हजुर।
अब लाउरे भिट्ने कन्सेप्ट तपाईँले चाहिँ आएन?
लाउरे भिड्ने कन्सेप्ट चाहिँ एक हिसाबले कस्तो थियो भने पहिले सानोमा चाहिँ थियो गाउँघरमा, प्रायः साथीभाइ, दाजुभाइ, काका मामाहरू होइन, अब लाउरे लाउरे, अनि सानोमा चाहिँ त्यस्तो अलिअलि लाउरेको हावाले चाहिँ हुनुपर्ने रहेछ यो पो भन्ने खालको थियो। तर जब पढ्दै गइयो, अब एसएलसी पास गरियो, त्यसपछि चाहिँ एक खालको कस्तो चेतना आयो भने हामी आफ्नै देशमा पनि केही गर्न सक्छौँ। अनि हाम्रो समुदायमा हामीमा चाहिँ अलिकति चेतना र शिक्षाको क्षेत्र चाहिँ महत्त्वपूर्ण छ। त्यसमा पनि मैले चाहिँ ठ्याक्कै पत्रकारिता चाहिँ पत्ता लगाएँ कि पत्रकारिताबाट चाहिँ एकदमै ठुलो समस्या हुन सक्ने रहेछ, चेतनाको क्षेत्रबाट अगाडि बढ्न सकिँदो रहेछ, समाजको सबैभन्दा उत्कृष्ट क्षेत्र भनेको पत्रकारिता रहेछ। यो चाहिँ मैले जान्ने मौका पाएँ। त्यस पछाडि त्यसले चाहिँ मलाई टोटल्ली अब यो लाउरेको पनि कुरा ब्लक गरिदियो, अब अन्य क्षेत्र, अन्य जागिर व्यवसायको कुरा पनि अब ब्लक गरिदियो होइन। अब अर्को कुरो के भने अब टिचिङ गर्ने के गर्ने भन्ने यस्ता अन्य क्षेत्रहरू पनि मलाई चाहिँ त्यसले छोएन।
निरन्तर मैले पत्रकारिता लेख्दै, समाचार लेख्दै गएँ, पत्रकारिता गर्दै गएँ। त्यसले चाहिँ ममा एक खालको चाहिँ सामाजिक उत्तरदायित्वको बोध पनि भयो। पत्रकारिता चाहिँ मैले के फिलिङ गरेँ भने पत्रकारितामा अत्यन्तै बढी आत्मसन्तुष्टि छ। पत्रकारितामा गरिसकेपछि आफूलाई खुसी पनि मिल्छ। पत्रकारिता चाहिँ आफ्नो लागि होइन, पत्रकारिता चाहिँ समुदायको लागि, देशको लागि, अरूको लागि, साथीभाइको लागि, अरू धेरैलाई त्यस्तो हुँदो रहेछ। त्यो चिजमै खुसी लाग्ने। त्यस कारणले मैले स्वाभाविक अहिले चाहिँ अब पत्रकारितामा लागेर चेतना बढी चाहिँ जगाउनु जरुरी छ हाम्रो समुदायलाई, हाम्रो देशको कुना कान्दारामा हाम्रो हरेक समुदायलाई त्यो जरुरी छ। मैले त्यो फिल गरेँ र मैले त्यहाँ चाहिँ अवसर पनि देखेँ होइन। किनभने त्यो खालको पत्रकारहरू, त्यो खालको भूमिकाहरू गर्ने समाजमा काहीँ काहीँ आवश्यकता छ भन्ने देखेपछि अब त्यहाँ जानुपर्छ। म चाहिँ त्यसरी लागेँ। प्लस के हो भने अरू धेरै पत्रकार जन्मिनुपर्छ, मलाई त्यो मान्यता अहिले पनि छ। जति धेरै पत्रकार भयो समाजमा त्यति धेरै पत्रकारलाई पनि राम्रो, समाजलाई पनि राम्रो। त्यस कारणले मैले पत्रिकाहरूलाई संस्थागत विकास गर्ने मा भूमिका खेलेको छु। मैले अरू पत्रकार साथीहरू पनि फेरि जन्माउनलाई, अब अगाडि बढाउनलाई त्यो के भूमिकाहरू पनि गरेको छु। र म चाहिँ नितान्त पत्रकारिताकै एउटा चाहिँ अवधारणाबाट बढिरहेको छु।
यो पत्रकारिता पेसा अँगाल्दै गर्दाखेरि धेरै समस्याहरू पनि अब सिर्जना हुन्छ। यहाँको सन्दर्भमा चाहिँ यो पत्रकारिता पेसा अँगाल्दै गर्दाखेरि त्यस्तो खाले समस्या आयो कि आएन? जस्तो समाचार लेखेकै भरमा, समाचार रिपोर्टिङ गरेकै भरमा हरेक थ्रेटनहरू आउने गर्छ नि होइन, प्रायः जसो पत्रकारिता पेसा अँगाल्ने पत्रकारहरूको लागि। यहाँको सन्दर्भमा चाहिँ त्यस्तो त्यस्तो सम्झना लायक कसैले धाक धम्की धम्क्याउने त्यस्तो केही भएको छ जीवनमा?
हो, यस्तो त धेरै हुन्छ पत्रकारलाई, त्यो चाहिँ अवश्य आउँछ। अझै के भने सुरुवाती अवस्थामा चाहिँ अत्यन्तै धेरै अब चुनौतीको रूपमा यसलाई लिनुपर्छ हुन्छ। अब सुरुमा त कस्तो हुन्छ भने एउटा आफूले पनि सिक्दै गरेको अवस्था हुन्छ, अनि पत्रकार अब एउटा पत्रकार भनेर चिनिएको पनि हुँदैन होइन। त्यस्तो अवस्थामा चाहिँ अब काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ अब मानिसहरूले अब पत्रकार भनेर नचिनिदिने, पत्रकार भनेर परिचय दिँदा पनि चाहिँ अब के हो र भनेर नपत्याइदिने, अब हेप्ने होइन। अब आफूले लेखी न्युजहरू लेख्यो भने त्यसको विषयमा चाहिँ उनीहरूले चाहिँ अब टार्गेट गर्ने होइन, अब धम्की दिने, धाक दिने, अब कुटपिटसम्मको प्रयासहरू हुने होइन, त्यो चिजहरू चाहिँ हुन्छ। त्यो चाहिँ अब सुरुको अवस्थामा विभिन्न घटनाहरू चाहिँ भएकै हो। तर पनि के हो भने अब पत्रकारितालाई चिनिसकेपछि, पत्रकारिताको इथिक्समा बुझिसकेपछि दबाब, अभाव र प्रभाव, यो तिनवटा चिजबाट मुक्त हुनु नै पत्रकारिता हो र पत्रकार हो। त्यसैले कसैको दबाब भए पनि त्यसलाई वास्ता गरिएन, अनि अभावमा पनि हामी आत्तिएनौँ, म आत्तिनँ होइन। र प्रभाव होइन, प्रभाव अब विभिन्न हिसाबले गर्दा नि म चाहिँ पत्रकार हो है भनेर अब चिप्लो कसैको कुरामा, मिठो कसैको कुरामा नफस्ने, यो तिनवटा चिजबाट अब टाढा भइसकेपछि, अब त्यति भइसकेपछि तपाईँको धम्की दिनेहरू पनि आफै पछि हट्दो रहेछ होइन। अनि फकाउन खोज्नेहरू पनि त्यो आफै पछि हट्दो रहेछ होइन। त्यसपछि अब अन्य किन प्रभाव गर्न खोज्नेहरू पनि त्यो चाहिँ नि ब्याक हुन्छ। भनेपछि अब हामीले स्ट्रगल चाहिँ भयङ्कर गर्नुपर्छ, भोगाइ चाहिँ अलिक तितै हुन्छ होइन सुरुको अवस्थामा। र अहिले पनि अब जुन अब दुई चरण हुन्छ, एउटा सिकाइ चरण हुन्छ पत्रकारहरूको, त्यो मेरो व्यक्तिगत अनुभवको कुरा गरे। एउटा चाहिँ हामीले केही सिकिसकेपछि 2 वर्ष, 3 वर्ष, 4 वर्ष पत्रकारिता गरिसकेपछि केही एउटा लेभलमा हामी सिक्छौँ होइन। सुरुमा रिपोर्टरको भूमिका हुन्छ, त्यसपछि केही हामी सम्पादनको नि भूमिकामा आउन सक्छौँ। र अहिले चाहिँ अब 2 दशकको यो मेरो सारा अनुभवले चुनौती त अहिले पनि छ, सिक्नुपर्ने अहिले पनि छ, परिपक्व अहिले पनि भइरहेको छैन। म एउटा सामान्य एउटा लोकल लेभलको मिडियाबाट काम गर्दै, एउटा क्षेत्र लेभलको मिडियामा काम गर्दै अहिले म मूलधारको राष्ट्रिय मिडियामा काम गरिरहेको छु। पछिल्लो समयमा होइन, अहिले म कान्तिपुर टेलिभिजनमा रिपोर्टिङ गरिरहेको छु, जिल्लाको रिपोर्टर भएर। योभन्दा अगाडि म गोरखापत्र र एभिन्युज टेलिभिजनसँगै म 14 वर्षभन्दा बढी त्यो दुईटामा काम गरेको। यसरी यो एक खालको कामको अनुभवले पनि अहिले पनि पत्रकारलाई एक खालको चुनौती छ, पत्रकारको जिम्मेवारी अत्यन्तै छ, पत्रकार खट्नु अत्यन्तै पर्छ, पत्रकारले अध्ययन अत्यन्तै धेरै गर्नुपर्छ, सँगै चाहिँ नि पत्रकारले सिक्नुपर्ने अझै धेरै नै हुन्छ। त्यसैले यो सबै चलिरहन्छ, त्यो सबै भइरहन्छ। त्यस कारणले अब तपाईँले भन्नुभयो जस्तै अब ठुलै घटनामा चाहिँ परिएन। अब पत्रकारिता अत्यन्तै जोखिमपूर्ण छ, कतिपय साथीहरूको ज्यान पनि गएको छ, अङ्गभङ्ग पनि भएको छ। तर अब त्यो त्यति ठुलो घटना नपरे पनि यस्ता जोखिमहरू चाहिँ धेरै चुनौती गरियो, जहाँ चाहिँ दैवले नजोगाएको भए, जहाँ चाहिँ कस्तो भने हामीले पनि एउटा पत्रकारिताले एउटा सुरक्षाको एउटा हुन्छ उपाय अपनाउनु पर्ने हुन्छ, हामीले सचेत र सजगता अपनाउनु पर्ने हुन्छ। त्यसमा कमजोरी भएको भए त्यो ठुलो घटना पनि हुन्थ्यो होला। त्यस्ता तिता घटनाहरू त थुप्रै नै आउँछन्, तर त्यसबाट निरन्तर सङ्घर्ष गरेर गएपछि फेरि त्यसलाई उछालिन्छ। र यो पनि भन्न चाहन्छु म, हामी केही अनुभवी केही चाहिँ अब समय अब पत्रकारितामा गइसकेपछि आउन सक्ने जोखिमलाई हामीले टार्न सक्छौँ होइन। स्वच्छ पत्रकारिता गर्नुपर्छ, त्यस्ता जोखिमलाई टार्न सक्ने चाहिँ हामीमा क्षमता हुन्छ।
त्यो पत्रकारिता पेसा अँगाल्दै गर्दाखेरि न्युज रिलिज गरेकै आधारमा सुरु सुरुमा आर्थिक प्रलोभन दिने, त्यसले पनि भएन भने कसै च्यानल लाउने, त्यहाँबाट पनि भएन भने अलिकति धाक धम्की नै दिने भन्ने कुरा चाहिँ धेरै न्युजहरूमा हामीले सुन्छौँ नि अहिले होइन। लेखे पनि त्यही अवस्था थियो, झन् हिजो द्वन्द्वकालमा त त्यस्तो घटनाहरू धेरै हुने गर्थ्यो। त्यही प्रसङ्गमा दबाब त त्यसै आयो उसै आयो, कसैले यस्तो लोभ लालच देखाउने कुराहरू चाहिँ आयो कि आएन यहाँको जीवनमा?
त्यस्तो त आइहाल्छ, तर पत्रकारिता अब कति दिगो बनाउने कति टिकाउने भन्ने कुरो हाम्रो हातमा हुन्छ। तपाईँ अघि तिनवटा चिज भने दबाब, अभाव, प्रभाव, यो तिनवटा चिजमा तपाईँ चुक्नु भने तपाईँको पत्रकारिता एकदम सटिक हो, छोटो हो होइन। तपाईँलाई कसैले पैसा दियो, तपाईँले लिनुभयो, अब तपाईँको आयु सकियो होइन। नेक्स्ट टाइमबाट तपाईँ पत्रकार उसको दृष्टि नजरमा पर्नुहुन्न, समुदायको पनि पर्नुहुन्न, र तपाईँ आफैले पनि आफ्नो आत्माले पनि आत्ममूल्याङ्कनले तपाईँ आफूलाई पत्रकार देखिनुहुन्न, पत्रकारले त लिँदैन होइन। दबाब, अभाव, प्रभाव तिनटैबाट जोगिन्छ। त्यसैले यस्ता दबाब, अभाव, प्रभाव, अब कसैले धम्कायो होइन, तेरो तँलाई यो गरिदिउँला त्यो गरिदिउँला भनेर अब कसैले अब तपाईँलाई धम्की दियो, अब धम्कीबाट भाग्नुभयो भने तपाईँको पत्रकारिता त्यहीँ सकियो र उसले पनि तपाईँलाई फेरि धम्की नै दिन्छ, यो त डराउनु रहेछ भन्छ नि त होइन। अनि तपाईँको सधैँ डराएर कति दिन पत्रकारिता गर्नुहुन्छ होइन, त्यस कारण पनि तपाईँको पत्रकारिता टुङ्गियो। तर तपाईँ नबिराउने नडराउने होइन, पत्रकारिताको एउटा इथिक्स छ, अध्ययन गरौँ, पढौँ, आचार संहिता छ होइन। यति स्ट्रङ, यति दह्रो छ नेपालको पत्रकारिता, मैले त्यो देख्छु होइन। जोखिम ल्याउने हो भने पत्रकार आफैले नजाने भने बढी आउँछ, तर पत्रकार आफूले जान्यो भने आफैमा पत्रकार धेरै शक्तिशाली छ होइन। पत्रकारको चाहिँ सुरक्षा चाहिँ वरपर चाहिँ आफ्नै त्यो भूमिकाले पनि भइरहेको हुन्छ। त्यसैले त्यस्तो पत्रकारिता त त्यो टिक्दै टिक्दैन। त्यसैले अब 2 दशक बढी बिताइयो, अब जीवन नै पत्रकारितामा अब समर्पण गरेको छु। त्यसैले अब जति बाँचिन्छ त्यतिन्जेल त आफ्नो पत्रकारिता लम्बिन्छ। त्यसो भएकोले दिगो पत्रकारिता गर्नेलाई यसले केही पनि प्रभाव पार्दैन, यतातिर लाग्नै सकिँदैन। यतातिर लाग्यो भने पत्रकारिता टुङ्गिन्छ। मैले यही नै क्लियर, मैले मेरो भोगाई मेरो भएँ। त्यस कारणले ती त्यस्ता चिजहरूले पत्रकारिता सिद्धिन्छ, सकिन्छ, निरन्तरता गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब आए गए, आउँछन् जान्छन्, एकपटक कुनै पनि पत्रकारलाई जो कोहीलाई समाजले समुदायले नचिनेसम्म त्यस्ता प्रभाव पार्ने, दबाब दिने, धम्क्याउने प्रयासहरू हुन्छ। तर त्यस्ता चिजहरू चाहिँ जब त्यो पत्रकारले छलिसकेपछि ऊ पनि परिपक्व पत्रकार बन्छ र बाँकी त्यस्ता चिजहरू पनि आउँदैनन्। यो चिज चाहिँ मैले अब आफूले भोगेर आएको कुरा। हजुर।
ओके, त्यस्तै अनुभवहरू त यहाँसँग त लामो अनुभव रह्यो, अनुभवकै कारणले तपाईँले यो पत्रकारिता विधाको पुरस्कार सम्मान पाउनुभएको छ। पत्रकारिताको जगतमा अब जस्तै यो लेटेस्ट टेक्नोलोजीले धेरै प्रभाव पार्दै आउँदाखेरि तपाईँ त प्रिन्ट मिडियादेखि नै सक्रियता पत्रकारिता गरिराख्नु भएको छ होइन। हिजोको प्रिन्ट मिडिया र अहिले डिजिटल मिडियासम्म आउँदा सजिलो या गाह्रो? प्रिन्ट मिडिया सजिलो थियो कि यो डिजिटल मिडिया सजिलो थियो तपाईँको लागि चाहिँ?
अब अलिकति शैलीमा चाहिँ सजिलो र गाह्रोको कुरा गर्दाखेरि कार्यशैलीमा अहिले सजिलो, तर पत्रकारिताको जुन मर्म एउटा भूमिकामा चाहिँ अहिले गाह्रो। फेरि हेर्नुहोस् है, अब चुनौतीहरू छ र अब कार्यशैलीमा चाहिँ पहिले गाह्रो थियो होइन, तर अवसरको हिसाबले चाहिँ पहिले सजिलो थियो अथवा राम्रो थियो। तपाईँको पहिले चाहिँ कस्तो थियो भने समाचार खोज्न र लेख्न चाहिँ अत्यन्तै गाह्रो थियो। प्रविधि थिएन, फोन थिएन, यातायात सवारी साधन थिएन, सडकहरू थिएन।
प्रशस्त चाहिँ अब पत्रकारिता बुझेको मास समुदायहरू थिएन हैन, त्यस कारणले स्रोतहरू थिएन, त्यस कारणले त्यो अलिक चुनौती गाह्रो थियो। तर एउटा समाचार लेखिसकेपछि तपाईँ एउटा समाजको एउटा स्वच्छ एउटा राम्रो पत्रकार भनेर परिचित भइसकेपछि, स्थापित भइसकेपछि उसको इज्जत पनि थियो त्यहाँ, उसलाई चाहिँ एउटा मान सम्मान पनि थियो, उसको समाचारको भ्यालु हुन्थ्यो, उसको मिडियाको अत्यन्तै भ्यालु हुन्थ्यो, अथवा समुदायले अथवा नागरिकले अत्यन्तै सम्मान गरेर अत्यन्तै माया गरेर हेर्दथ्यो, त्यो चाहिँ राम्रो थियो हैन। अब अरू चुनौतीहरू त्यो भइहाले। तर पछिल्लो समय अहिले चाहिँ अब प्रविधि युक्त भयो, अहिले डिजिटलमा गइसकेको छ। अब यति बेलामा यस्तो अब यो साधन स्रोत अब यो विभिन्न प्रविधिहरू चाहिँ हामीले अवसरको रूपमा यसले चाहिँ सजिलो भएको छ। तर चुनौती चाहिँ कस्तो भइदियो भने अति धेरै भइदियो क्या, यसको दुरुपयोग बढी भइदियो। तपाईँको जस्तो अहिले मैले भन्नुपर्दाखेरि मूलधारको पत्रकारिता र स्वच्छ पत्रकारिता के, मूलधार भन्नाले ठुलो मिडिया मात्रै नसोचौँ, भर्खर सुरु गरेको सानो अनलाइन सानो मिडिया पनि त्यो जनताप्रति वफादार भएर काम गर्छ भने त्यो चाहिँ एकदम जनता भनेको मूल हो, त्यसको आधारमा काम गर्ने पत्रकारिता मूलधार भन्छु है म। मेरो परिभाषा र मेरो बुझाइ त्यो हो। ठुलो मिडिया हुनुपर्छ होइन, ठुलो बिग हाउस हुनुपर्छ भन्ने होइन, तर स्वच्छ मैले चाहिँ 100जना एउटा पब्लिकलाई सूचना पुर्याउँ, तर पत्रकारिताको इथिक्समा बसेर सत्य सूचना समाचार पुर्याउँ भन्ने थिमबाट गर्ने पत्रकार सबै मूलधार हुन्, मैले चाहिँ यसरी भन्छु होइन।
तपाईँको यो चाहिँ नयाँ परिभाषा भयो होइन, योभन्दा पहिलाको परिभाषामा त यो समेट्दैन,
मेरो आफ्नो के छ त्यसले के छ, तर मैले मेरो व्यक्तिगत विचार राखिरहेको छु। र अब अहिले चाहिँ कस्तो भने त्यस्ता मिडियालाई चाहिँ कस्तो चुनौती भयो भने अहिले जुन पनि मिडिया जो पनि मिडिया अब सामाजिक सञ्जाल सोसल मिडिया होइन, अनि मास मिडिया होइन, अब पत्रकारिता अब मान्छेले अहिले चिनिदिएको पनि छैन। पहिलो कुरा चिनिदिनु पर्नेले पब्लिकमा पनि त्यो भ्रम छ। अर्को कुरो त्यो प्रयोग गर्नेले पनि गरिदिनेले पनि त्यो चाहिँ कतिपयले बुझेको पनि छैन। ऊ आफू जो पत्रकारिता भनिरहेको छ म चाहिँ सोसल मिडिया मात्रै हो भन्ने उसले कति बुझिया छ होइन, थाहा छैन। र अब कतिपयले त्यो ढङ्गले पनि गरिदिरहेछ क्या, कसैले चाहिँ बुझेर कसैले नबुझेर गरिदिरहेछ। एउटा युट्युब मात्रै पनि मूलधारको मिडिया हुनसक्छ मेरो परिभाषामा होइन। जस्तो हेर्ने कथा हेर्नुहोस्, त्यो युट्युब मात्रै हो, तर उसले यति राम्रो समाचार सूचना दिइरहेको छ कि त्यसलाई म एउटा पत्रकारिताभित्रको परिभाषामा मलाई राख्न मन लाग्छ, मन पराउँछु। तर अब म्याक्सिमम् अब यस्ता धेरै छन्। अब सामाजिक सञ्जाल अब जसले फेसबुक मात्रै प्रयोग गरे हुन्छ, अब युट्युब मात्रै प्रयोग गरे हुन्छ होइन। कतिपयले अहिले अनलाइन दर्ता गरे पनि वैधानिकता देखिए पनि उसले लेख्ने न्युज चाहिँ एउटा समाचारको परिभाषामा छैन होइन। त्यसमा 5W1H स्रोत के हो, ब्यालेन्स के हो, उसले त्यो नगरी होइन। अब सामान्य हामीले कति देखेका छौँ, एउटा सामान्य चाहिँ एउटा प्रशासनिक अधिकारीले विवाह गऱ्यो भने विवाह गर्नुभयो भने न्युज लेखेकाहरू पनि छन्, शुद्धाशुद्धि छैन, यावत चिजहरू छन्। तर उहाँहरूले चाहिँ पत्रकारितालाई पहिले नबुझेर, पत्रकारिताको इथिक्स नबुझेर, पत्रकारिताको आचार संहितालाई नबुझेर, सही पत्रकारिता यो हो भन्ने नबुझेर गरिएको, चाहे त्यो मिडियाको कुरा होस् चाहे सामाजिक सञ्जालको काम हो, त्यो त्यस्तो चाहिँ कामले गर्दाखेरि चुनौती छ अहिले। अनि सोलो गोलो भएको छ होइन। त्यसरी अब पब्लिकमा त्यो चाहिँ एकदम भ्रम फैलिएको छ। अनि अब पब्लिकलाई पनि अब अलि हल्ला गर्ने त्यस्तो अब जे पाए त्यही लेखे पनि त्यो चाहिँ हो कि भन्ने खालको भ्रमहरू पैदा भएको छ। यसले गर्दा चाहिँ तपाईँको अहिलेको मूलधारको पत्रकारहरू खोजी गरेर एकदम खोजमूलक समाचार लेख्ने पत्रकारहरू मिडियाहरू त्यो ओझेलमा छ, गएको छ।
ओझेलमा परेको छ। हिजोको प्रिन्ट मिडियामा सजिलो थियो पनि होइन, त्यस्तो खाले अब हल्ला पनि आउँदैन थियो।
यो चाहिँ चुनौती हो। हो। र अब प्रिन्ट मिडिया त हो, प्रिन्ट मिडिया त एकदम एकदम पछिल्लो समय प्रिन्ट मिडिया त अब करिब करिब अब पछाडि पर्दै गएको अवस्था छ।
जब यो डिजिटल मिडियाको सोसल मिडियाले चाहिँ अराजकता फैलायो होइन,
केही पत्रिका मात्रै निस्किँदैछ। यो स्वाभाविक पनि हो, प्रविधि युगमा अब डिजिटल युगमा होइन आइसकेपछि एउटा डिजिटल मिडियाकै बढी हुन जरुरी छ। तर भित्रको चुनौती चाहिँ अस्वस्थ प्रतिस्पर्धा अनि अनुभव र ज्ञानको कमीमा गरिएको पत्रकारिता, यो चाहिँ तपाईँ हाम्रो अप्ठ्यारो र चुनौतीको कुरा छ।
जस पत्रकारिताको नर्म्सभित्र राखेर काम गऱ्यो भने चाहिँ भइ नै हाल्यो होइन।
हो हो हो।
अनि यसमा त फेरि अब राज्यको नीति तथा नियमले पनि प्रभाव पार्छ नि होइन। नीति तथा नियमले राम्रो छ, व्यवहारिक लागु हुँदैन क्या नेपालमा, किन होला जस्तो लाग्छ यहाँको अनुभवमा चाहिँ के भएर यस्तो भएको हो?
त्यो त हो। त्यो चाहिँ यस्तो छ, अब खास गरी म भन्न चाहन्छु नेपाल सरकारले यसलाई चाहिँ मिडियालाई गम्भीर रूपमा हेरिदिनुपर्छ, उच्च प्राथमिकता साथ हेरिदिनुपर्छ, ताकि एउटा देशको जनतालाई चेतना फैलाउने क्षेत्र नै पत्रकारिता हो भने त्यसलाई चाहिँ व्यवस्था भइरहेको छ। राज्यले एउटा नीति ल्याउनुपर्छ, योजना ल्याउनुपर्छ, पत्रकारिता र पत्रकारहरूको मिडिया हाउसहरूको क्षमता विकास अभिवृद्धि, स्वच्छ पत्रकारिताको प्रवर्धन, असल पत्रकारहरू जन्माउने एउटा बाटोहरू, त्यो चिजहरू, पत्रकारको सुरक्षा, पत्रकारको रोजीरोटीको कुराहरू, यो चिजमा चाहिँ ध्यान दिनुपर्छ। यो दिने हो भने चाहिँ यहाँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। तर अहिले पनि यो देखिएको कुरा हो, सरकारले जहिले पनि मिडियालाई व्यवस्था गरिरहेको छ, सरकारले मिडियालाई वास्ता गर्दैन। अब सरकार भनेको त भन्दाखेरि अब राजनीतिक दलहरू हुन् होइन, राजनीतिक दलहरूले एउटा चाहिँ अब नीति नियम निर्माण बनाउने हुन्, राजनीतिक दल चाहिँ त्यो सरकारमा पुग्छ र यो चाहिँ अब यो बहुदलीय एउटा चाहिँ अब हाम्रो राज्य व्यवस्था होइन, शासन व्यवस्था, त्यहाँ चाहिँ राजनीतिक दलहरू पुग्ने हो अथवा नेताहरू भनौँ होइन, विभिन्न विचारका राजनीतिक दलका नेताहरू उनीहरू त्यो सरकारमा पुग्छन् होइन, राज्यको एउटा मूल संयन्त्रमा पुग्छन्, बागडोर चलाउँछन् र उनीहरूले बनाउने नीति नियमहरू जो छ, नीति नियम जो छ, त्यो नीति नियम अत्यन्तै मिडियाप्रति बायसनेस छ। मिडियालाई उसले कहिले पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हेरेको छैन। यो मुखले मात्रै फुर्क्याउनलाई चाहिँ चौथो अङ्ग भनिन्छ होइन।
त्यही त चौथो अङ्ग भनिदिने होइन, जस्तै सोसियल मिडिया नै चाहिँ ब्यानै चाहिँ गरिदिने क्या सरकारले त होइन।
अनि तपाईँलाई अझै यो भनौँ हो,
अब त्यस्तै पऱ्यो त अहिले फेसबुक पनि ब्यान गर्न बेर छैन यो सरकारले, टिकटक त त्यसै बन्द गर्दै जान्छ नि त।
अनि अब अब यो सोसल मिडिया ब्यान गर्न मिल्छ मिल्दैन भन्नेमा मेरो व्यक्तिगत धारणा एकछिनपछि म तपाईँलाई सेयर गर्छु होइन।
ओके,
त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि अब हेर्नुहोस् है, अब मिडियाहरू चाहिँ प्रयोग गर्छन् क्या, राजनीतिक दलले प्रयोग गर्छन् अथवा राज्यले पनि प्रयोग गर्छन् होइन। उनीहरूले चाहिँ त्यो फुर्क्याउनलाई चौथो अङ्ग भनिदिन्छन् होइन। अनि अब मिडियाले काम लगाउँछन्, काम गर्छ होइन। मिडियाहरूले चाहिँ अब देश र जनताको लागि आन्दोलन पनि साथ दिएको छ, जनताको सही आवाजहरू बोलिदिएर, देखाइदिएर सबैको आँखा खोलाइदिइरहेको छ, सरकारलाई एउटा पुल बनिदिइरहेको छ होइन। तर प्रष्टसँगले भन्नुपर्छ, कुनै राजनीतिक दलले अहिले चाहिँ मिडिया चाहिँ उसले राज्य सत्ता नपाइन्जेलसम्म मिडिया भनेको ठुला हुन्, मिडिया भनेको राम्रा हुन्, जनताको निम्ति चाहिने, दलको लागि चाहिने भनेर भाषण गर्छ। ऊ चाहिँ त्यो सत्तामा पुग्नलाई टक्क सत्तामा पुग्छ नि, अनि उसले फेरि मिडियालाई दुश्मन देख्छ होइन।
त्यसैको विरुद्धमा फेरि
मिडिया र सरकार, राज्य संस्था भनेको चाहिँ तपाईँको जहिले पनि विपरीत हुन्छ, एन्टी हुन्छ होइन। यो चाहिँ एउटा फेरि ध्रुव सत्य हो होइन। प्रतिपक्षी भन्छ नि, प्रतिपक्षी हुन्छ, किनभने सरकारले जनताको लागि राम्रो काम गर्नुपर्छ, यो मूल सिद्धान्त हो। मिडियाले गर्यो कि गरेन भनेर सधैँ हेर्छ। तर नेपालको राज्य सत्ताले जनताप्रति गर्ने काम त हामीले देखिरहेका छौँ। जनमुखी नीति योजनाहरू लिएर जनहितमा कामहरू गरिरहेको त छैन, ल्याउन सकेको छैन, अथवा नीति ल्याए पनि कार्यान्वयन चाहिँ प्रभावकारी त छैन। त्यसैले मिडियाले जहिले पनि त उसको त अब गलत भयो भनेर अब गलत कुरा भनिदिइराख्ने हो नि त। त्यस कारणले मिडियालाई उसले चाहिँ फेरि सत्तामा पुगिसकेपछि मिडियाप्रति उसले ध्यान दिँदैन, व्यवस्था गर्छ। मिडियाको वृद्धि विकास, मिडियाको योजनाहरू उसले बनाउँदैन, अहिले भइरहेको त्यो हो। त्यस कारणले अब मिडियालाई पनि उनीहरूले चाहिँ अब ठाउँमा गएर ध्यान दिने हो भनेदेखि एउटा मिडिया पनि सशक्त बन्थ्यो, त्यसले चाहिँ देश पक्कै विकास हुन्थ्यो। र अघि भन्नुभयो नि धेरै विथितिहरू हुन्छ, त्यो व्यथितिहरूको अन्त्य हुन्थ्यो होइन। यहाँ चाहिँ सुशासन, पारदर्शिता, जवाफदेहिता, जिम्मेवारीपनहरू चाहिँ त्यो मिडियाले चाहिँ त्यो अगाडि बढाउन सक्थ्यो होइन। त्यस कारण यो कमी छ। र अब सरकारले बरु के गर्छ भन्दाखेरि सोसल मिडिया मात्रै बन्द गर्नु खोज्दैन कि सरकार त बेला बेलामा यो सबै मिडियै बन्द गर्नु खोज्छ,
मिडिया नै बन्द गराउन चाहन्छ होइन सरकार।
त्यो छ। किन
किन भन्दाखेरि हुँदा हुँदा यो जस्तै अब 2-4 वर्ष अगाडिकै कुरा पनि अब मिडियामा चाहिँ अब एउटा खोज पत्रकारिता गर्ने जो मिडियाकर्मी हुन्छ उहाँहरूले त भ्रष्टाचारको न्युजहरू, कुनै आपराधिक घटनाको न्युजहरू त उनीहरूले त खोज अनुसन्धान गरेर निकालेको हुन्छ नि। तर नेपालको नेताको न्युज आयो भने चाहिँ उसलाई पहिला पर्मिसन लिनुपर्ने, अनुमति लिनुपर्ने भन्ने जस्तो खाले मिडियाको विधेयक ल्याउनु पर्छ भनेर तम्सिन्छ क्या सरकार।
सही कुरा भन्नु, बेला बेला मिडिया विधेयक लिएर मिडिया क्षेत्रको चाहिँ तपाईँ चाहिँ घाँटी निमेट्नु खोज्छ होइन। अनि मिडिया क्षेत्रलाई चाहिँ नि आएर अङ्कुश लगाउन खोज्छ।
कारण त्यो हो हैन, ल्याउन खोजिरहेको हुन्छ। र बेला बेला हामीले यो गलत भयो भनेर आवाज चाहिँ बुलन्द बनाउनु पर्ने स्थितिहरू आइरहेको छ र तपाईँको चाहिँ बरु उल्टो त्यो गरिरहेको छ। र म के भन्न चाहन्छु भने मिडियालाई त उसले बन्द गरेर सक्दैन, गर्नु पनि हुँदैन, किनभने मिडिया भनेको जनता हो, जनताको आवाज नै मिडिया हो, यो कुरो क्लियर छ हैन। र पछिल्लो समय अब मिडियाको विभिन्न अब मिडियाले आफ्नो भूमिका निर्वाह नगर्दा आलोचना भएका छन्, जनताबाट गाली खाएका छन्, तर सच्चिनुपर्छ। फेरि पनि जनताले मिडिया नभए हुँदैन, मिडिया जनताको पक्षधर नभई त्यो मिडिया हुँदैन हैन। त्यसो भएकोले गर्दाखेरि पछिल्लो समय चाहिँ अब यो अवस्थाहरू आइरहेको छ र मिडिया त बन्द गर्ने कुरै भएन, सक्ने अवस्था पनि छैन हैन। तर अनि सोसल मिडिया पनि बन्द गर्नु हुँदैन, त्यो मेरो मान्यता। सोसल मिडियाको दुरुपयोग चाहिँ रोक्नुपर्छ। त्यो दुरुपयोग चाहिँ सरकारले पनि रोक्ने हो भने तपाईँ हामी सचेत नागरिकले पनि दुरुपयोग चाहिँ रोक्नुपर्छ। दुरुपयोग भन्नाले आज जसलाई जे मन लाग्यो मिडियामा त्यो निकाल्दिने होइन। मिडियाको एउटा इथिक्सले, पत्रकारिताको इथिक्सले जति निकाल्न सक्छ मिल्छ त्यति निकालिदिनुपर्छ, त्योभन्दा निकाल्नु हुँदैन। आज चाहिँ पत्रकारिताको नाम लिएर सोसल मिडिया प्रयोग गरेर जुन गरिन्छ त्यो चाहिँ गलत छ। त्यस्तो काम चाहिँ रोक्ने हो। अब सामाजिक सञ्जालहरू चाहिँ रोक्ने होइन। यहाँ चाहिँ अब युट्युबले कति राम्रो सन्देश सूचना दिएको छ, कहिलेकाहीँ ठुलो मिडियाले दिन नसकेको सूचना पनि उसले दिएको छ, फेसबुकबाट पनि सूचना आदान प्रदान भएको छ, पत्रकारिताले गर्नुपर्ने भूमिकामा उसले पनि सहयोग गरिरहेको छ, सूचनाहरू दिएको छ। खालि त्यसलाई चाहिँ के गर्नुपर्ने भने अलिअलि थोरै थोरै चाहिँ म भन्न चाहन्छु सबै नेपाली नागरिकलाई प्राथमिक स्वास्थ्यको एउटा शिक्षा दिए जस्तै आधारभूत पत्रकारिताको शिक्षा चाहिँ दिन सकेदेखि सामाजिक सञ्जालहरूको दुरुपयोग रोकेर सदुपयोग हुन्थ्यो। यसो भयो भने मिडियालाई पनि राम्रो हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो। यो चिज सरकारले पनि बुझ्नु जरुरी छ।
यो सोसल मिडिया त बन्द गर्ने होइन कि त्यसलाई नियमन गर्ने हो होइन। जस्तै पछिल्लो चरणमा चाहिँ टिकटक बन्द भयो नेपालमा। टिकटकले पनि धेरै समुदाय जनतालाई चाहिँ हरेक किसिमका प्रतिभाहरूलाई होइन सूचना त दिइरहेको थियो नि सोसल मिडियाभित्रको टिकटकले पनि। त्यो अराजक त निम्तायो भनेर बन्दै गर्ने होइन, त्यो अराजकलाई त नियमन पो गर्नुपर्ने हो त सरकारले, होइन त?
म टिकटकको सन्दर्भमा भन्न चाहन्छु, टिकटक बन्द गर्नु गलत छ। किनभने यसबारेमा मैले प्रष्ट भन्नुपर्दाखेरि मानिसलाई तिनवटा कुरो महत्त्वपूर्ण कुरो हो, 8 घन्टा काम, अनि 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन। र टिकटकले त्यो 8 घन्टा गर्नुपर्ने मनोरञ्जन चाहिँ नेपालमा पनि एउटा त्यो वातावरण दिएको थियो। त्यो एउटा मनोरञ्जन गर्ने बेलामा अब फिल्म हेर्नु नपाउने अथवा साथीभाइ भेटघाट नपाउने भने एउटा पार्क घुम्न नपाउने यावत चिज त्यस्तो मान्छेको एउटा अवस्थामा एउटा टिकटकले एउटा फ्रेम दिएको थियो क्या। उसले सृजनशील ढङ्गले एउटा कुनै भिडियो बनाउँथ्यो, ऊ नाच्थ्यो अथवा उसलाई मन लागेको गाउँथ्यो। त्यसले त कसैले बिजाउँदैन नि, बिगारेको छैन। कसैको एउटा सन्देश बनाउँथ्यो। मेरो धारणा होइन, टिकटक लगायत सामाजिक सञ्जाल बन्द नगरौँ, त्यसलाई नियमन चाहिँ गरौँ। त्यो सरकारले मात्रै होइन, हामी सचेत नागरिकहरू पनि गरौँ।
ओके, हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन।
अवश्य।
अन्तिममा तपाईँको यो जो अवार्ड प्रदान गरिएको संस्था छ, के भन्न चाहनुहुन्छ?
हजुर, फेरि पनि हार्टली म thanks भन्न चाहन्छु। जस्तो किराँत राई याखा हाम्रो मातृ संस्था, सर्वोच्च संस्था, त्यो संस्था र त्यसका पदाधिकारीहरू, पूर्व पदाधिकारी सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई सिफारिस गर्नुहुने अग्रज पत्रकार, अहिले मेरा सहकर्मी पत्रकार र सम्पूर्णलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अझ खास गरी अब यो जुन पुरस्कार स्थापना गर्नुहुने, जुन पुरस्कार मैले प्राप्त गरेँ, किराँत राई याखा धनकेशर अतम हरि राई स्मृति पत्रकारिता पुरस्कार कोष स्थापना गर्नुहुने आदरणीय मेरो दाइ शुक्र राईको सम्पूर्ण परिवार, उहाँको बाजे बज्यूको नाममा स्थापना भएको यो पुरस्कार यसपटक एउटा मेरो कामलाई मूल्याङ्कन गरेर प्रदान गर्नुभयो, सम्मान गर्नुभयो। म त्यसप्रति पनि आभारी छु। धन्यवाद।
ओके, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र यो मिडियालाई, मिडिया परिवार सम्पूर्णलाई धेरै धन्यवाद।